शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म दीपिका सुनार। कार्यक्रम पालिका सरोकार हामीले मायादेवी गाउँपालिकाको सहकार्यमा तयार पारेका हौँ। मायादेवी गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा मायादेवी गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै मायादेवी गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई मायादेवी गाउँपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। दर्शकवृन्द, हामी कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकाले समृद्ध पालिका निर्माणका लागि विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ। पालिकाभित्र विभिन्न विद्यालयको भवन निर्माण, 15 शैय्याको आधारभूत अस्पताल निर्माण, सडक कालोपत्रे, सिँचाइ लगायतका भौतिक पूर्वाधार निर्माणहरू तीव्र रूपमा भइरहेका छन्। केही दिन पहिले हामी गाउँपालिकाको टोलीसँगै पालिकाभित्र भएका विकास निर्माणको स्थलगत रूपमा अवलोकन समेत गरेका छौँ।
नमस्कार, म सुनिल आचार्य, यस मायादेवी गाउँपालिकाको प्राविधिक शाखा प्रमुख। अहिले हामी मायादेवी गाउँपालिकाको वडा नम्बर 7 मा स्थित 15 शय्या अस्पताल हरनामपुरमा छौँ। यो योजना 2078 सालमा सम्झौता भएको र 2080 मा सम्पन्न गर्नुपर्ने भए तापनि विभिन्न कारणवश म्याद थप गर्दै अहिले यो हाल यो आर्थिक वर्षमा चाहिँ सम्पन्नको उसमा छ, सम्पन्नता हुने अवस्थामा रहेको छ र यही वर्षको हामीले असारभित्र यसलाई सम्पन्न गरी सञ्चालन गर्नेछौँ। यसको कुल लागत हाम्रो इस्टिमेट चाहिँ स्वास्थ्य मन्त्रालयबाट सुरुमा लागत इस्टिमेट भएको थियो जुन 18 करोड भन्दा अलिकति माथि थियो। त्यसको सम्झौतामा 13 करोड 46 लाखमा चाहिँ भ्याटसहित सम्झौता भएको हो र यो अहिले हाल सम्पन्नको अवस्थामा रहे तापनि तीन चारवटा कुराहरू जस्तै ऱ्याम्पका बाँकी नै छन्। सम्पन्न हाम्रो बजेटको अभावले, जस्तै मन्त्रालयदेखि पर्याप्त बजेट प्राप्त नभएको कारणले ऱ्याम्पको काम बाहेक अरू सम्पन्न कामहरू चाहिँ हाम्रो यो सम्पन्न भइसकेको छ। धन्यवाद।
परिचयबाट।
नमस्कार, म महेन्द्र प्रसाद यादव, यस मायादेवी गाउँपालिकाको स्वास्थ्य शाखामा स्वास्थ्य संयोजक पदमा कार्यरत छु र हाम्रो यस मायादेवी गाउँपालिका 8वटा वडा रहेको पालिका हो र यो हरनामपुर प्राथमिक स्वास्थ्य केन्द्रको नीतिगत निर्णयअनुसार यो 15 शय्याको हस्पिटल अन्तिम चरणमा आइसकेका छौँ र यस हस्पिटलबाट हाम्रो 8वटा वडाको जनताहरूले यसमा लाभ उठाउनेछ भन्ने हामी आशा लिएको छौँ। र यहाँ हाम्रो अब नेपाल सरकारको नीति बमोजिम हाम्रो अर्गानोग्राम दरबन्दी चार्ट हुन्छ, सोही बमोजिम doctor, nurse, health assistant, pharmacy लगायत विभिन्न फाँटमा हाम्रो ल्याब, एक्सरे सबै सञ्चालन गरेर यहाँ प्रतिदिनमा कम्तीमा 500-600 जनाले लाभान्वित हुनेछ भन्ने हामीले यहाँ अनुमानित गरेका छौँ। र यो अस्पताल जुन बनेको छ यो भौगोलिक दृष्टिकोणले एकदम ब्याकवर्ड एरियामा यो बनेको हो। ब्याकवर्ड एरियाले जनताले टाढा परेको हुनाले दूरदराजका जनताले नजिकको ठाउँमा उपचार लिन नसकेर हाम्रो यो 15 शय्याको हस्पिटलभित्र सेवा लिनेछ भने हामी मायादेवीले यसलाई आशा र अपेक्षा लिएका छौँ। र यो अस्पताल को जुन आज हाम्रो सम्झौता भएको थियो 2078मा र 2080मा सम्पन्न हुनुपर्ने, तर विभिन्न कारणले गर्दा 2082को यही असाढको अब अन्तिमसम्म नै हामी यसलाई हस्तान्तरण गर्दैछौँ। हामी हस्तान्तरण गरी आफ्नो तालचा र चाबी हामी आफूसित लिइसकेपछि नेपाल सरकारको निर्णय बमोजिम हामी यसलाई तुरन्तै सञ्चालनमा ल्याउने कुरा हामी अगाडि बढाइरहेछौँ। त्यस्तै गरी यो अस्पतालबाट गरिब गुरुबा, पहुँच नपुगेको जनता, निमुखा, सोझा साझा र विभिन्न रोगबाट ग्रसित भएका जनताहरूले यो 15 शय्याको हस्पिटलबाट doctor, nurse, pharmacy, lab, x-ray सबै सेवाबाट हामी उहाँहरूलाई स्वास्थ्य सेवा दिनेछौँ।
सरकार अनुदान हो। पालिकाले 3वटा विद्यालय छनौट गरेको थियो, जसमध्ये हाम्रो विद्यालय पनि पर्यो। यस विद्यालयमा सायद 73 लाख जति छनौट गरेको थियो। टोयलेट अनि 4 कोठे 2 तले भवन सहित सम्पूर्ण फिनिसिङ सहित डेन्ट पेन्ट गरेर दिनुपर्ने, जस अन्तर्गत 50,88,000मा ठेक्का भएको हो। अनि त्यसै अन्तर्गत काम चलिरहेछ। यता टोयलेटको पनि काम चलिरहेछ, यता चाहिँ भवन निर्माणको पनि काम चलिरहेछ।
अनि विद्यार्थी सङ्ख्या कति छ सर यहाँको?
विद्यार्थी सङ्ख्या हाम्रो 400, 450 प्लस छन्। यो 4 कोठा बने पनि अलिकता एउटा दुईवटा कोठा कम पर्छ र कक्षा कोठाको लागि हामी धेरै सङ्घर्ष पनि गऱ्यौँ। 2 क्लास एउटै कक्षामा चलाउनु पर्ने बाध्यता थियो, अहिलेसम्म झेल्दै आएको हो। अनि यो आर्थिक वर्ष लाग्नुभन्दा पहिले मेयर साहबसित र हाकिम साहबसित बहुत धेरै रिक्वेस्ट गरेँ, यो समस्या उहाँहरूसित पोखेँ, हाम्रो शिक्षा अधिकृतसित पनि धेरै समस्याहरू पोखेँ। अनि उहाँहरूले हाम्रो यो समस्यालाई विचार गर्दै यो 4 कोठे भवन चाहिँ पारिदिनु भएको छ। त्यसप्रति म धेरै आभारी छु उहाँहरूप्रति। र अहिले यो 4 कोठे बनिसकेपछि मलाई लाग्छ कक्षा कोठा ठ्याक्कै ठ्याक्कै हुन्छ। त्यसपछि कम्प्युटर ल्याब र एउटा लाइब्रेरी, 3टा कोठाको आवश्यकता हामीलाई पर्छ। त्यो पनि अब समय परिस्थिति अनुसार माग्दै जान्छौँ, उहाँहरूले प्रदान गर्नुभयो भने राम्रो।
अलिकति जोड दिनुहोस् न।
शौचालय यहाँ यो त्यो बिल्डिङको लागि पर्याप्त थियो शौचालय, तर यो बिल्डिङमा शौचालयको धेरै कठिनाइ पनि भोग्यौँ। यो 4 कोठे यताको बनिसकेपछि शौचालय 2 वर्ष 3 वर्ष जति शौचालय थिएन, यहाँबाट बच्चाहरू त्यहाँ जान्थे। त्यसपछि योभन्दा पहिलेको स्थानीय सरकारसित माग गर्दा 1 लाख रुपियाँ प्रदान गर्नुभएको थियो। एउटा सानो टोयलेट बनाएका थियौँ, इमर्जेन्सीको रूपमा काम चलिरहेको थियो। अब अहिले यो बिल्डिङ सहित यो शौचालय बन्दाखेरि त्यो शौचालयको समस्या समाधान हुन्छ। अब समस्या आउँछ खानेपानीको। खानेपानीको लागि एउटा मात्र नल छ, त्यो पनि अलि बहुतै स्लो पानी दिइरहेछ। पानीको लेयर पनि अलि तल गएको हुनाले पहिलेदेखि लगाएको नल हो। अब एउटा खानेपानीको लागि ह्यान्डपम्पको नितान्त आवश्यकता देखिएको रहेछ।
दर्शकवृन्द, हामी मायादेवी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेलीसँग चालु आर्थिक वर्ष 2081/82 मा मायादेवी गाउँपालिकाको समग्र विकासको अवस्था के कस्तो छ, गाउँपालिकाको प्रमुख प्राथमिकता भएका योजनाहरू के के हुन्, शिक्षा क्षेत्रमा हाल गाउँपालिकाले के कस्ता कामहरू गरेको छ लगायतको विषयवस्तुमा केन्द्रित रहेर हामी पालिकामै पुगेर कुराकानी गरेका छौँ। अब लागौँ उहाँसँग गरिएको यो कुराकानीतर्फ। मायादेवी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा तपाईँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म मायादेवी गाउँपालिकामा 81 साल भादो 17 गतेदेखि कार्यरत छु।
अब हामी गाउँपालिकाको वर्तमान अवस्थातिर जान्छौँ। मायादेवी गाउँपालिकाको समग्र विकासको अवस्था चाहिँ अहिले कस्तो छ?
अब यो अहिले विकासशील रूपमा रहेको छ। मायादेवी गाउँपालिकामा अब लगभग लगभग भौतिक पूर्वाधारहरूमा लगभग फड्को मारिराखेको छ। मेन रोडहरू पिच लगभग लगभग 1-2 वर्षमा कम्प्लिट हुने अवस्था छ। गाउँका रोडहरू पनि आरसिसी ढलानदेखि नाली निर्माणदेखि लगायत ग्रेभलसम्म काम भइराखेको छ। अनि खानेपानीमा ह्यान्ड पाइपदेखि अनि ओभरहेड ट्याङ्की समेत बनिराखेको अवस्था छ।
गाउँपालिकाको प्रमुख प्राथमिकता भएका योजनाहरू चाहिँ के के छन्?
प्रमुख प्राथमिकतामा त हाम्रो अब शिक्षातिर हामी अहिले यही आर्थिक वर्षमा 3वटा बिल्डिङहरू बनाउँदैछौँ। एउटा फोलिकामा बनाउँदैछौँ 4 कोठे भवन, एउटा यो हाम्रो अभिराममा छ भैँसकुण्डा माविमा, त्यसपछि एउटा हाम्रो 5 नम्बर वडाको सुभद्रा माध्यमिक विद्यालयमा छ।
बजेटको अभाव वा प्रशासनिक अनुरोधको कुन कुन क्षेत्र प्रभावित भएका छन्?
अब बजेट त यसो हुन्छ, अब आउँदाखेरि देख्दाखेरि बजेटको ठुलो भोल्युम हुन्छ, तर यहाँ उ गर्दाखेरि सबै सेक्टरमा लगाउँदाखेरि लगभग थोरै थोरै लगानी भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले जति चाहिएछ, इच्छा आकाङ्क्षा जति छ त्यति कृषितिर, पशुतिर र हाम्रा अरू पिछडा वर्गहरू छन्, जुन हाम्रो लक्षित वर्गहरू छन्, त्यसमा भने अनुसारको, इच्छा अनुसारको, उहाँहरूको माग अनुसारको बजेट दिन सकिराखेका छैनौँ।
अब हामी चाहिँ शिक्षा, स्वास्थ्य र पूर्वाधारतर्फ जान्छौँ। शिक्षा क्षेत्रमा हाल गाउँपालिकाले के कस्ता कामहरू चाहिँ गरिरहेको छ त?
अब शिक्षा क्षेत्रमा त हामीले अब सर्वप्रथम त यहाँबाट अब दरबन्दी नै नभएका विद्यालयहरूमा स्वयंसेवक टिचरहरू नियुक्त गरेर दरबन्दी कायम गरेर त्यहाँ यहाँबाट नियुक्त गरेर त्यहाँ खटाएछौँ पठन पाठनलाई निरन्तरता गर्नको लागि। कतिपय विद्यालयहरू त शून्य दरबन्दी पनि छन्। शून्य दरबन्दीमा त अब टिचर नभएपछि, शिक्षक नभएपछि कसरी शिक्षा दिने भन्ने ऊ सोच बनाएर हामीले शिक्षक नियुक्त गरेर त्यहाँ स्वयंसेवक शिक्षक पठाएछौँ। र सङ्घबाट पनि यो हाम्रो 3वटा विषयहरूको लागि सङ्घीय अनुदानबाट पनि शिक्षक नियुक्त गरेर हामी दिइरहेका छौँ। माविको लागि र निम्न माध्यमिकको लागि आइराखेका छन्। उस अङ्ग्रेजी, गणित र साइन्सको लागि 3वटा सब्जेक्टको लागि माथिबाट पनि आएका अनुदानमा हामी नियुक्त गरेर दिइरहेका छौँ। त्यही छ।
गाउँपालिकामा स्वास्थ्य सेवाको पहुँच र गुणस्तर कस्तो छ?
गाउँपालिकामा त हाम्रो 8वटा वडा छ। 8वटै वडामा प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्य चौकीहरू छन् र एउटामा प्राथमिक स्वास्थ्य केन्द्र छ। अनि एउटा वडामा हाम्रो सामुदायिक स्वास्थ्य इकाइ गरेर हाम्रो अहिले स्वास्थ्यको स्थिति भनेको 9वटाबाट हामी सेवा सुविधाहरू पब्लिकलाई दिइरहेका छौँ। अनि हाम्रो जुन प्राथमिक स्वास्थ्य केन्द्र थियो हरनामपुरमा, त्यसलाई अहिले 15 शैय्याको अस्पतालको रूपमा हामी बिल्डिङ लगभग लगभग लास्ट चरणमा छ, त्यसलाई फाइनलको रूपमा, र त्यसबाट चाँडै नै हामी त्यहाँबाट अस्पतालको रूपमा विस्तार गरेर सेवा दिने तर्खरमा छौँ।
सडक, खानेपानी, बिजुली लगायत पूर्वाधार विकासका लागि के प्रयासहरू भइरहेका छन् त?
सडक, खानेपानी जस्ता योजनाहरू हामी वर्षै पछि नै गरिरहेका छौँ। ठुला ठुला योजनाहरू पनि अब यहाँबाट नसक्ने बजेट नभएकोले हामी प्रदेशबाट, सङ्घबाट सम्पूरक रूपमा पनि कार्य गरिरहेका छौँ। यही आर्थिक वर्षमा हाम्रो भैँसकुण्डादेखि मनखोरियासम्मको 3 करोडको थियो, त्यो लगभग लगभग लास्ट चरणमा छ। अनि त्यसपछि यो हाम्रो बरहियादेखि मुङ्गाहारी सडक खण्ड हामी सम्पूरक अनुदानको रूपमा निर्माण गरेका छौँ।
अब हामी स्थानीय सरकार र नागरिक सहभागितातिर तर्फ लाग्छौँ। नागरिकसँगको समन्वय र सहभागितालाई कसरी सुनिश्चित गरिरहनु भएको छ?
नागरिकलाई अब हामीले उपभोक्ता समिति बनाउँदाखेरि जहाँको रोड बनाउने हो, जहाँको कार्यक्रम छ त्यहीँ गएर हामी कार्यक्रम गरिरहेका छौँ। सकभर बढीभन्दा बढी नागरिक कसरी सहभागी हुन्छन् भनेर त्यही सोचको आधारमा हामी अगाडि बढिराखेका छौँ।
गुनासो व्यवस्थापन प्रणाली कस्तो छ? नागरिकले सेवा पाउन गाह्रो भएको छ कि छैन?
गुनासोको लागि हामीले यहीँ नै एउटा गुनासो अधिकृत तोकिसकेका छौँ। गुनासो अब गुनासो पेटिका पनि राखेका छौँ। गुनासो गर्ने मान्छेले अब त्यहाँ राख्यो पेटिकामा राखिदिनुहुन्छ अनि महिनामा एकचोटि खोल्ने चलन पनि छ। त्यसलाई यसो खोलेर अनि समिति छ, त्यो समितिको बैठक बसेर के के गुनासो आयो भने त्यस्ता हामीले राखेर अनि गरिराखेका छौँ। खासै अहिलेसम्म त त्यति मात्रामा गुनासो त छैन, तर साधारण गुनासो छ, त्यसलाई हामी के छ त्यसको हामी निराकरण गरिराखेका छौँ।
स्थानीय युवा र महिलाको विकासमा विशेष कार्यक्रमहरू छन् कि छैन?
स्थानीय युवाहरूको लागि पनि अब लगभग खेलकुददेखि लिएर तिनलाई स्वरोजगार बनाउने तालिमहरू हामी सञ्चालन गरिराखेका छौँ। अस्ति नै हाम्रो त्यो रोजगार शाखाबाट पनि त्यो सिपमूलक तालिम भनेको हाम्रो कार्पेन्टरको तालिम दियौँ। अनि त्यसपछि यहाँ यही पालिकाबाट पनि हामी मोटरसाइकल बनाउने तालिम लगायत तालिमहरू, महिलाहरूको लागि महिला सशक्तिकरण तालिम, चुरापोते बनाउने तालिम जस्ता तालिमहरू हामी दिएर गरिराखेका छौँ।
अब हामी सुशासन र पारदर्शितातर्फ लाग्छौँ। भ्रष्टाचार नियन्त्रण र पारदर्शिता कायम गर्न के कदमहरू चालिरहनुहुन्छ?
सकभर मैले हजुरले आउँदाखेरि पनि हेर्नुभयो होला, भर्याङमाथि नै मैले अख्तियारले दिएको लोगो र फोन नम्बरसहित राखेको छु। कसैले केही गर्यो भने, कसैले पैसा माग्यो भने त्यसमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। मैले सुशासनमा एकदम पारदर्शितामा यहाँ पहिला थिएन, अहिले यी हाजिर पनि लाएर हाम्रा कर्मचारीहरू समयमा आउन् भनेर मैले त्यस्तो पनि राखिदिएछु। त्यसले गर्दाखेरि मैले सुशासनको लागि एकदम राम्रोसँग पहल गरिराखेको छु।
वार्षिक बजेट योजना निर्माणमा नागरिकको सहभागिता कसरी सुनिश्चित गरिएको छ?
वार्षिक बजेटमा हामी गाउँ टोलमै लगेर अब अहिले नै हजुरले हेर्न सक्नुहुन्छ, वडा वडा वाइज सूचना निस्किराखेका छन्। त्यो वडा वडा गएर गाउँ भेला गराएर त्यहाँबाट योजना सङ्कलन गरेर अनि आएको योजनाहरूलाई हामी प्राथमिकतामा राखेर त्यस्ता विनियोजन गर्ने गरेका छौँ।
अब हामी आर्थिक तथा कृषि विकासतर्फ लाग्छौँ। कृषिमा आधारित गाउँपालिकाका लागि कृषि प्रवर्धन र बजारीकरणमा के पहल गरिरहनु भएको छ?
अब आएको त्यही अघि मैले भने, अब खासै अब बजेट आउँदाखेरि थोरै मात्रामा आउने, विकास बजेटको रूपमा जुन हुन्छ त्यो थोरै आउने, त्यसले गर्दाखेरि हामी त्यति अब भने जति त गर्न सकेका छैनौँ। तर तिनको लागि उत्पादन बढी होस् भनेर वृद्धि गर्नको लागि हामीले अब स्प्रे ट्याङ्की, त्यसपछि मोटर लगायतका सामग्रीहरूलाई कृषकलाई सूचना निकालेर वितरण गर्ने काम गरिराखेका छौँ र निजले उत्पादन गरेका सामानहरूलाई अब सही ठाउँमा पुर्याउन् भनेर सोच बनाइराखेका छौँ। त्यसलाई अब विस्तृत रूपमा अगाडि बढाउने कोसिस गर्छौँ।
रोजगारी सृजनाको लागि के कार्यक्रमहरू छन्?
अब रोजगारीको लागि अब त्यस्तो त छैन, तर रोजगारीलाई हामीले तालिम मार्फत निजले क्षमता वृद्धि गरेर रोजगारी सिर्जना गरिराखेका छौँ। अघि नै मैले भने, जस्तै अब मोटरसाइकल तालिम दियो भने त्यसबाट पनि अब निजहरूले रोजगारी गर्न सक्छन्, आफ्नो पेसा अपनाएर उनले व्यवसाय अपनाएर काम गर्न सक्छन् भनेर त्यस्तो राखेको छौँ, गरिराखेको छौँ।
यहाँको प्रमुख विकास अवरोध के के हुन् त?
प्रमुख विकासमा अवरोध त खासै अब त्यस्तो देखिन्न, आएका कामहरू लगभग लगभग भइरहेको छ। कहिलेकाहीँ छिटफुट घटनाहरू, कहीँ अब योजनाहरू बनाउँदाखेरि यताउता अब विवाद हुने, जग्गाको विवाद हुने त्यस्ता आइराखेका छन्, तर समाधान भइराखेका छन्, त्यति ठुलो त इस्यु छैनन्।
चुनौती चाहिँ केही देखिएको छैन।
नै, चुनौती त छ विकास गर्नको लागि अब आर्थिक अभाव, अब बजेट जति चाहिएको छैन, छँदै छैन। त्यसपछि हामीले अब जहाँ जहाँ गर्न खोजेछौँ त्यहाँ अब कहीँ कहीँ अब विवाद आयो भने त्यो पनि चुनौती त नै हो नि।
मायादेवी गाउँपालिकामा अबका 5 वर्षभित्र के कस्ता सम्भावना देख्न सकिन्छ त?
अबका 5 वर्षमा मैले हेरेको लगभग लगभग पूर्वाधारमा एकदम कहीँ पनि हाम्रो ग्रेभल रोड बच्ने छैन जस्तो मलाई लाग्छ। हाम्रा खानेपानीतिर पनि अब कुनै पनि पब्लिकले खानेपानीबाट वञ्चित हुने छैनन् जस्तो लागिरहेको छ। अब खानेपानी अनि त्यसपछि स्वास्थ्यबाट पनि अब स्वास्थ्यको अस्पताल हामी सञ्चालन गऱ्यौँ भने ठुलै नै उपलब्धि हुने जस्तो लाग्छ। किनभने यहाँका पब्लिकहरू अब 1500को बेड भयो भने विशेषज्ञ सेवा पनि लिन पाउनुहुने नै छ भन्ने लागिरहेको छ। त्यस्ता विकास कार्यहरू अबको 5 वर्षमा देख्न सकिन्छ।
गाउँपालिका क्षेत्रमा नागरिकलाई तपाईँको सन्देश के छ?
अब गाउँपालिका क्षेत्रमा के छ भने अब विकास काममा हाथोमाले गरेर हामी अगाडि बढौँ। विकासको लागि पालिका एकदम तत्पर छ। हजुरहरूलाई जे पनि छ समस्या केही पऱ्यो भने आउनुहोस्, त्यसको समाधान गर्ने पनि छ। केही त्यस्तो लागिरहेको छ भने मैले र यो गाउँपालिकाले हजुरहरूको सेवामा एकदम तत्पर छौँ भनेर मैले सन्देश दिन चाहन्छु।
स्थानीय जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय चाहिँ कस्तो छ?
अहिले त एकदम राम्रो छ समन्वय। सबै हामी कुनै पनि कुरा त्यसो समस्या आयो या कुनै निर्णय गर्नु पर्यो भने हामी सबै आपसी छलफल गरेर बसेरै समाधान गर्ने गरेका छौँ। एकदम राम्रो छ अहिले।
भविष्यमा तपाईँको कार्यकालमा के कस्ता दीर्घकालीन योजनाहरू कार्यान्वयन गर्ने योजना चाहिँ रहेको छ?
अब मैले सकभर ठुला ठुला जुन योजनाहरू छन् त्यसलाई आवधिक योजनै बनाएर अगाडि बढ्ने सोच बनाएका छौँ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा आउनुहोस्, यो मायादेवी गाउँपालिकामा हजुरहरूले एकदम नहिचकिचाइकन म आम पब्लिकलाई भन्न चाहन्छु, हामी सेवा दिन एकदम तत्पर छौँ। हजुरहरूको सेवामा समर्पित एकदम छौँ हामी। आउनुहोस्, एकदम मजाले 2 मिनटमा कुनै पनि हजुरले कागज प्रक्रिया पुर्याएर आउनुभयो भने मैले 2 मिनटमै सेवा दिन तयार छु।
मायादेवी गाउँपालिकाको गाउँवासीहरूमा हार्दिक अनुरोध। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक मायादेवी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, मायादेवी, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज वार्ड 4 कपिलवस्तुको फोन नम्बर 076550181 मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र धन्यवाद क्यामेराम्यानबाट साथ दिनुहुने युनिक भुसाललाई, त्यसैगरी कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक सुभाष खनाललाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।